छन्त्याल। सरले चाहिँ अघि मेरो चाहिँ अब अहिले चाहिँ म खास नेपालमा छु है, सरले चाहिँ झुकिनु भएछ, म चाहिँ अहिले मलेसियामा छैन, म मलेसिया छोडेको 2 वर्ष भइसक्यो। त्यसकारण चाहिँ अहिले म नेपालबाट बोलिरहेको छु। डिएक्सनको यात्रा भनेको लगभग धेरै नै भइसकेको छ र विशेष गरी आज तारानाथ सरलाई चाहिँ म किन धन्यवाद दिन चाहन्छु भनेपछि अब अहिले नेपालमा 10:30 भयो, लगभग मलेसियामा यतिखेर 12 बजेभन्दा पक्कै 12 बजिसकेको छ होइन। अब यत्रो अबेरसम्म पनि हजुरले चाहिँ धेरै डिएक्सन प्रेमी साथीहरूलाई चाहिँ जोड्ने मौका दिनुभएको छ, यसको लागि हजुरलाई विशेष धन्यवाद। सधैँ यसरी नै जोस जागर यही सोचको साथ सबैले साथ सहयोग गरेर अगाडि बढ्यो भने सबैले चाहिँ डिएक्सनको गन्तव्यसम्म तपाईँहरू पुग्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास राखेको छु। र अघिदेखि नै मैले कुराहरू त सुनिरहेको छु यो जुम मिटिङमा। आज मेरो फर्स्ट टाइम हो हाम्रो तारानाथ सरको यो सेसनमा होइन, धेरै कुराहरू सुने र चाहिँ धेरै नयाँ नयाँ साथीहरूले पनि आफ्नो अनुभवहरू राम्रोसँग राख्नु भएको छ, डिएक्सन गर्ने तरिकाहरू अब उहाँको अनुभवहरू राम्रोसँग भनिरहेको छ, एकदमै सही सही गइरहेको छ होइन। अब मेन भनेको डिएक्सनमा दिनुपर्ने निरन्तरता नै हो, जसले जसरी जहाँबाट गरे पनि यो डिएक्सनको यात्रामा, डिएक्सनको बिजनेसमा चाहिँ धेरै कुराहरू छन् हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने र जान्नुपर्ने होइन। त्यसकारण चाहिँ हामीले चाहिँ बुझेर चाहिँ गऱ्यो भने चाहिँ डिएक्सनमा टिकिन्छ होइन। तपाईँ नबुझिकन कुद्न थाल्नुभयो भने डिएक्सनमा चाहिँ अलिक गाह्रो हुन्छ होइन। त्यसकारण चाहिँ सम्पूर्ण जति पनि साथीहरू यहाँ मेरो आवाज सुन्नुभएको छ भने अलिकति सिरियसली सुन्नुहोला। म मेरो अनुभवले भन्न गइरहेको छु, म डिएक्सनमा चाहिँ अलिक एसएसडी भन्ने पदमा छु। न त डिएक्सनमा पदले चाहिँ पैसा आउँदैन, पदले कुनै भेल्यु त हुँदैन। डिएक्सनमा चाहिँ सबैलाई one world one market one family भन्छ, मेम्बरहरू पनि सबै बराबर नै हो होइन, यसमा कोही ठुलो कोही सानो हुँदैन। डिएक्सनले चाहिँ कसैलाई पनि भेदभाव गर्दैन। त्यही भएर नै यहाँ अब चाहिँ धनी गरिब, अब कुनै देशी विदेशी, अब चाहिँ कुनै पनि रङ जातिको के भेदभाव छैन इन्ट्रीको लागि, जोइन हुनुको लागि। त्यसै गरेर डिएक्सन गर्नको लागि पनि यसमा चाहिँ कोही ठुलो सानो भन्ने कुरा हुँदैन। डिएक्सन भनेको मेन एक्सपिरियन्सको बिजनेस हो, अनुभवको बिजनेस हो यो। र चाहिँ यो यसमा चाहिँ धेरै बोलेर धेरै हुने पनि होइन, तपाईँको चाहिँ धेरै पढेर धेरै हुने पनि होइन होइन, तपाईँको धेरै सामान किनेर धेरै हुन्छ भन्ने कुरा पनि होइन। यो भनेको चाहिँ एक किसिमको चाहिँ मान्छे डिएक्सन भनेको चाहिँ हाम्रो लागि के हो भने चाहिँ जिन्दगीलाई चाहिँ दुर्घटनाग्रस्त नबनाइकन सहज तरिकाले जिन्दगी जिउने एउटा बाटो हो डिएक्सन। त्यही भएर हामीले डिएक्सनलाई चाहिँ नेटवर्क नेटवर्क भनेर चाहिँ कुद्ने होइन कि डिएक्सनलाई चाहिँ आफ्नो जिन्दगीमा उतारेर एउटा हेबिटको रूपमा, एउटा चाहिँ लाइफ, एउटा चाहिँ जिन्दगी गुजार्न सजिलो बनाउने माध्यमको रूपमा हामीले लिने हो। त्यस कारण चाहिँ डिएक्सनमा हामीले धेरै सोच्नु पर्दैन, धेरै धेरै कुद्नु पर्ने, धेरै दिमाग लाउनु पर्ने, तपाईँ धेरै चाहिँ अब दुनियाँको कुरा सुन्नुपर्ने के पनि होइन। यो कुनै रकेट साइन्स होइन। धेरै नेपालीहरू चाहिँ किन डिएक्सन छोड्छ भनेपछि चाहिनेभन्दा बढी पनि कुदेर हो, चाहिनेभन्दा बढी चाहिँ धेरै बोलेर, चाहिनेभन्दा धेरै चाहिँ अब कुद्न खोजेर छिटो छिटो चाहिँ प्रगति गर्छु भन्न खोजेर मान्छेहरू चाहिँ कन्फ्युज हुन्छन्। अनि चाहिँ मान्छेहरू चाहिँ आफ्नै कन्फ्युजले चाहिँ आफ्नै नलेजले मान्छे आफै कन्फ्युज गरेर धेरै मान्छेहरू चाहिँ बटारिएको रिसाएको देखिरहेको छु मैले डिएक्सनमा। मैले गर्न लागेको चाहिँ डिएक्सन लगभग 9-10 वर्ष भयो। मैले के देखेको छु भने हाम्रो अधिकांश नेपाली हाम्रो साथीभाइहरूको समस्या चाहिँ इमोसनलाई कन्ट्रोल गर्न नसकेर हो जस्तो लाग्छ मलाई। हुन त हामीले चाहिँ डिएक्सन भन्ने सुन्ने बित्तिकै प्रोडक्ट महँगो छ भन्नेको सुरुमा सुन्छौँ कम्प्लेन होइन। कसैले चाहिँ मैले पहिले गरेर छोडेको भन्छ, कसैले डिएक्सनले चाहिँ ए पैसा फस्छ भन्ने विभिन्न कुराहरू भन्छ। तर यो सबै सामान्य कुरा, यो भनेको चाहिँ बहानाबाजी हो। तर मेन भनेको चाहिँ मान्छेहरू चाहिँ यो हाम्रो नेपालीहरूको अलिक भावनामा छिटो बग्ने, छिटो रिसाउने, घमण्ड बढी गर्ने, अनि त्यहाँबाट चाहिँ कसैले उचाल्यो भने उचाल्ने, यस्तो अलिकति इमोसनलाई कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ पोजिटिभ मान्छे पनि भ्याट्टै नेगेटिभ भइदिइहाल्ने, अनि कोही कोही नेगेटिभ भएको मान्छे पनि पछि पोजिटिभ हुनसक्छ। त्यही भएर यो क्षेत्र कस्तो देखिन्छ भनेपछि हामी नेपाली साथीभाइहरूको चाहिँ अब कुन कुन मान्छे कतिखेर डिएक्सन छोड्छ पनि थाहा हुँदैन, कुन व्यक्तिले चाहिँ डिएक्सन चाहिँ कुरा काट्दा काट्दा कतिखेर पोजिटिभ हुन्छ पनि थाहा हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी डिएक्सनलाई गर्नु पर्यो कि एउटा हेबिटको रूपमा। जसरी हामीले चाहिँ बिहान उठ्ने बित्तिकै फ्रेस भइन्छ, दाँत माझिन्छ, कफी खाइन्छ होइन। अब चाहिँ बिहान उठेदेखि साँझसम्म हामीले के के साबुनहरू प्रयोग गरिन्छ, त्यही साबुनहरूको कम्पनीको ब्रान्ड डिएक्सनमा चेन्ज मात्रै त गर्ने हो डिएक्सन। यसैले नै हामीले के ठान्नु पऱ्यो भने डिएक्सनमा म मेम्बर भइसकेपछि डिएक्सनमा चाहिँ मैले प्रोडक्ट खान लागेपछि मलाई कुनै डिस्टर्ब भएको छैन, मलाई कम्पनीमा काम गर्न डिस्टर्ब भएको छैन, मलाई कुनै साथीभाइ फ्यामिलीहरूमा कुनै समस्या छैन र मेरो कुनै टाइम खर्च भएको छैन, मेरो कुनै पैसा खर्च भएको छैन भन्ने हिसाबले तपाईँले लिनु पऱ्यो कि। हामी डिएक्सन भन्ने बित्तिकै ला अब मैले छुट्टै टाइम दिनु पऱ्यो, तपाईँको चाहिँ छुट्टै पैसा बढी खर्च हुन्छ, कम्पनीको तलबहरू चाहिँ अब पैसा खर्च हुने भन्ने हिसाबले तपाईँले बुझेर त्यही हिसाबले साथीभाइलाई पनि पढाउनु भयो भने मान्छे कन्फ्युज हुन्छ। हेर्नुहोस्, मान्छेले चाहिँ सुन्न चाहँदैन, किनभने अहिले चाहिँ डिएक्सन जस्तो थुप्रै नेटवर्कहरू संसारभरि नै छ होइन। सबै कम्पनीले चाहिँ मेरो कम्पनी राम्रो छ, डिएक्सनमा पैसा कमाइ हुँदैन, त्यो कम्पनी पैसा फस्छ, मेरो कम्पनीमा मेरो कम्पनी ठिक छ भन्ने कुराहरू धेरै कुरा सबैतिर अवसर छ, सबै कम्पनीले म नै राम्रो छु भन्ने भनिरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ आफ्नो मेम्बरलाई र आफूले पनि कसरी डिएक्सन अगाडि बढाउनु पऱ्यो भने डिएक्सन भनेको एउटा सिम्पल एउटा बिजनेस हो, एउटा सामान्य हाम्रो एउटा हेबिट जस्तो हो, अथवा डिएक्सन भनेको डक्टर लिम भन्ने एउटा मालिकको एउटा आइडिया मात्रै हो। त्यही आइडियालाई हामीले चाहिँ आफ्नो जिन्दगीमा उतारेर त्यही आइडिया बेच्ने काम हो डिएक्सन। हामीले डिएक्सन भनेको यस्तो कम्पनी, यो कम्पनी प्रोफाइल यस्तो, डक्टर लिम कम्पनी 15 नम्बरमा छ, यस्तो यस्तो भने धेरै कम्पनीको प्रोफाइल हामीले बखान गर्न थाल्यो भने नयाँ मेम्बरहरूलाई सुन्ने टाइम हुँदैन कि। किनभने आजभोलि सबै मान्छेलाई पैसाको टेन्सन छ, सबै मान्छेले चाहिँ टाइम छैन, बिजी छ भनिरहेको हुन्छ, धेरै मान्छेको धेरै दिमाग खाइरहेको हुन्छ दुनियाँ कम्पनीले होइन। त्यही हामीले चाहिँ आफूतिर आकर्षित गर्नको लागि मान्छेलाई सजिलो हुने तरिकाले, मान्छेलाई चाहिँ डिएक्सनलाई सजिलै चाहिँ ग्रहण गर्ने हिसाबले मान्छेलाई चाहिँ भन्न जान्नुपर्छ कि। किनभने यहाँ हामीले चाहिँ भन्न जान्दैनौँ, मेन कम्युनिकेसन नै हाम्रो रङ भएको कारणले चाहिँ डिएक्सन मान्छेले छोड्ने, कुरा सुन्न नचाहने यस्तो भइरहेको मैले देखिरहेको छु। त्यही भएर हामीले चाहिँ एकदमै सिम्पल तरिकाले भन्नुपर्ने हुन्छ। तपाईँ हामीले डिएक्सनको मालिक डक्टर लिमको अझै कुरा सुन्यो भने कम्पनी त अहिले बल्ल 27 वर्ष हुँदैछ। 27 वर्ष अगाडि डक्टर लिमको कुरा जुन कुरा थियो अहिले पनि त्यही कुरा छ। डक्टर लिमले पहिला के भन्नुहुन्थ्यो भनेपछि डिएक्सन 1 नम्बर 1 मार्केट हो, आरजिजिएल छ, कफी छ होइन। अनि उहाँको कहानी सधैँ एउटै हुन्छ। अनि त्यहाँदेखि अहिले पनि उहाँको चाहिँ कुरा एउटै छ। डक्टर लिम यति सिम्पल हुनुहुन्छ, अझैसम्म उहाँले अझै पनि कुनै पनि मिटिङमा ल्यापटपबाट देखाउनु हुँदैन प्रोजेक्टर, उहाँले कहिले पनि स्लाइड सो गर्नु हुँदैन। डक्टर लिमले सधैँ आफ्नै हातले देखाउनुहुन्छ, सधैँ एउटै कुरा भन्नुहुन्छ, यो प्रोडक्ट खाऊ, तिम्रो चाहिँ अब इम्युनिटी पावर बढ्छ, इम्युनिटीले चाहिँ तिम्रो चाहिँ रोग सबै ठिक पार्छ भन्ने कुराहरू पहिला पनि त्यही भन्नुहुन्थ्यो, अहिले पनि त्यही भन्नुहुन्छ होइन। अनि पहिला पनि आरजिजिएल साबुन टुथपेस्ट कफी नै छ, अहिले पनि त्यही प्रोडक्ट छ। जुन कम्पनीमा कोर्स एकदमै सिम्पल छ, धेरै कुरा चाहिँ फेर्दैन होइन, मार्केटिङ प्लान पनि सेम छ, एकदमै सिम्पल भएको कम्पनीहरू चाहिँ यो संसारमा एकदमै लङ टर्मसम्म टिक्छ क्या। र अर्को कुरा के छ भनेपछि जुन कम्पनीको सामान आफैले बनाएर आफैले बेच्छ नि, त्यो कम्पनी कहिले पनि डुब्दैन। मैले यो कुरा किन भनेको छु भने कतिपय साथीभाइहरू अझै पनि स्टार एजेन्ट स्टार बिउलाई चाहिँ के डाउट छ भने अब डिएक्सन त मलेसिया मात्रै छ, अब नेपालको गएपछि डिएक्सन गर्न सकिँदैन, अथवा अब डिएक्सन कम्पनीले बोनस दिने भने के हुन्छ, डक्टर लिम मऱ्यो भने त के हुन्छ, अथवा डिएक्सन कम्पनी पछि डुब्ने हो कि भन्ने मान्छेले विभिन्न किसिमको भ्रमहरू पारेर बसेको हुन्छ कतिपय साथीहरू नि। म उहाँहरूलाई के भन्न चाहन्छु भने डिएक्सन कम्पनी यस्तो कम्पनी हो जुन कम्पनीलाई ब्याङ्कमा ऋण छैन। यस्ता दुनियाँमा धेरै कम्पनी हुन्छन्, ठुला ठुला कुरा गर्ने, ठुलो ठुलो अफिस राख्ने या प्रोडक्टहरू दुनियाँ देखाउने, तर ब्याङ्कमा उनीहरूको करोडौँ ऋण हुन्छ। फेरि डिएक्सन मात्र त्यस्तो कम्पनी हो जो कम्पनी आफ्नै खुट्टामा उभिएको छ, मालिक एउटै छ, ब्याङ्कमा कुनै पनि लोन छैन, यसले बनाउने हरेक सामान आफैले बनाउँछ, आफैले बेच्छ, खेतीदेखि लिएर मार्केटसम्म पुग्नको लागि सम्पूर्ण कामहरू डिएक्सन कम्पनीले बनाएको हुन्छ। र हरेक प्रोडक्टमा लेखेको हुन्छ manufacture by DXN, marketing by DXN। यसको अर्थ के हो भने जुन कम्पनीले सामान आफैले बनाउँछ, आफैले बेच्छ, त्यो कम्पनीमा हामी एकदमै सुरक्षित छौँ, एकदमै सेफ छौँ। त्यसकारण चाहिँ हामीले के ठान्नु पर्यो भने डिएक्सनलाई चाहिँ यो कम्पनी कहिले पनि डुब्दैन। डाक्टर लिम मरे पनि कम्पनी इस्टाब्लिस भइसकेको छ। अब यहाँ हामीले बचेको समय सम्पूर्ण दिनुपर्ने हुन्छ के। अब तपाईँ हामीहरू विदेशमा काम गर्नुहुन्छ 10 घन्टा 12 घन्टा होइन, तपाईँले बचेको टाइममा के गर्नुभएको छ? अब चाहिँ फिल्म हेरेर बिताउनु भएको छ कि फेसबुक हेरेर सुत्नु भएको छ कि अथवा दोहोरी गीत गाएर बस्नु भएको छ कि के गर्नुभएको छ? तपाईँले आफैले आफ्नो समय हेर्नुहोस्। समय भनेको यति यति महत्त्वपूर्ण कुरा हो कि समय एकचोटि गएपछि आउँदैन। हामी विदेशमा बस्नु भनेको चाहिँ हामीले पैसा तिरेको बसेको हो, हाम्रो भिसा हुन्छ। केही समयपछि भिसा सकेपछि हामीले नेपाल जानुपर्ने हुन्छ। नेपाल गइसकेपछि कम्पनीले पैसा पठाउँदैन र हाम्रो उमेर 45 वर्ष पछिपछि भिसा लाग्दैन। यो कुरा मैले किन जोडेको छु भने हामी विदेशमा बस्ने हामी नेपाली साथीभाइहरू भनेको चाहिँ विदेशमुखी परम्पराबाट हामी पीडित छौँ। विदेशमुखी परम्परा भनेको चाहिँ कस्तो भनेपछि उमेर तपाईँको चाहिँ पासपोर्ट बनाउन थालिसकेपछि 18 वर्षपछि मान्छेको पासपोर्ट बन्छ नेपालीको होइन। 45 वर्षसम्म लगभग उमेर हुन्जेल 20 वर्ष चाहिँ विदेश घुमेको घुमै गर्छ क्या, पैसा कमाउँछु भनेको छ, विदेश घुमेको घुमेकै गर्छ। अब मलेसिया जान्छ, 3 वर्ष बस्यो फेरि नेपाल आयो, 5-6 महिना बस्छ फेरि साउदी गयो, 3-4 वर्ष बस्यो फेरि नेपाल आयो, त्यहाँबाट फेरि कता जान्छ, जाँदा घुम्दा घुम्दा आफ्नो जवानीको उमेर, काम गर्ने सक्ने उमेर 20-25 वर्ष मात्रै हुन्छ हाम्रो आयु, काम गर्ने उमेर भनेको होइन। आफ्नो काम गर्ने उमेरमा चाहिँ मालिकलाई मात्रै काम गरेर बस्ने होइन, त्यो मालिकको लागि मात्रै काम गर्ने। जब बुढो हुन्छ भिसा पनि लाग्दैन, अनि 45 वर्ष कटेपछि घरमा थन्केर बस्ने। अब यो हाम्रो विदेशमुखी परम्पराले गर्दाखेरि हामीलाई खालि पैसाको पछि मात्रै दौडिन्छ, तर पैसा कहिले पनि हाम्रो हात लाग्दैन। त्यसकारण चाहिँ यो विदेशमुखी परम्पराबाट मुक्त हुने हो भने हामीले पैसाको लागि काम गर्ने होइन, हामीले काम गर्ने भनेको सिस्टमको लागि हो, जुन सिस्टम डिएक्सन कम्पनीमा छ। यो सिस्टम भनेको एउटा आइडिया हो, डाक्टर लिमले दिनुभएको हो। त्यही भएर चाहिँ हामी डिएक्सनमा मेम्बर भएको छौँ। तपाईँहरू स्टार एजेन्ट हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, डायमन्ड हुनुहुन्छ भने हामीले के बुझ्नु पर्यो भने हामीले डाक्टर लिमको आइडियालाई हामी अगाडि बढाउने हो, डाक्टर लिमको आइडियालाई हामीले बेच्दै जाने हो, अथवा डिएक्सन कम्पनीले दिएको भिजन र मिसनलाई हामीले विश्वास गरेर त्यसलाई चाहिँ सबैतिर फैलाउने हो के। किनभने मान्छेको ज्यान भनेको चाहिँ अब कहिले चाहिँ नेगेटिभ हुन्छ, कहिले पोजिटिभ हुन्छ, कहिले चाहिँ अब चाहिँ हामीले टेन्सनमा हुन्छौँ, कहिले खुसी हुन्छौँ, कहिले बिरामी हुन्छौँ, अब मर्न पनि सकिन्छ होइन। मान्छेको ज्यानको कुनै भरोसा हुँदैन, तर संस्था, विचार, आइडिया भनेको सधैँ दिगो हुन्छ। त्यही भएर हामीले चाहिँ अहिले डिएक्सनको भिजन र मिसनलाई, यसको आइडियालाई तपाईँको ग्रुपमा, तपाईँ स्टार एजेन्ट हुनुहुन्छ भने तपाईँको ग्रुपमा 15-20 जना मान्छे होला, स्टार भी हुनुहुन्छ भने तपाईँको ग्रुपमा 100-200 मान्छे होला, डायमन्डभन्दा माथि हुनुहुन्छ भने तपाईँको ग्रुपमा 200 भन्दा बढी मान्छे होला। तपाईँको ग्रुपमा डिएक्सनको आइडिया, डिएक्सनको भिजन र मिसनलाई मान्छेलाई बिलिभ हुने हिसाबले तपाईँले पढाउनुहोस्। यो भिजन र मिसन मान्छेले बिलिभ गर्यो भने मेम्बर भए पनि नभए पनि त्यो आइडिया, त्यो विचार त बाँचिरहेको छ के। अनि त्यही विचारले तपाईँको ग्रुपमा सेलिङ भइरहेको छ, सेलिङ भइरह्यो भने तपाईँलाई बोनस आइराख्ने हो। त्यसकारण चाहिँ डिएक्सन भनेको 3 पुस्ता भन्छ नि त। 3 पुस्ता कसरी हो भनेपछि मान्छे त मर्छ, जस्तो मर्छ भनेको चाहिँ अब मान्छेको मेम्बर आइडी कोही एक्सपायर त हुन्छ नि त, तर त्यो डिएक्सनको आइडिया, त्यो सिस्टम, त्यो चाहिँ भिजन त मर्दैन, आफ्नो ग्रुपमा त चलिरहेको हुन्छ। त्यस कारण चाहिँ हाम्रो डिएक्सनको चाहिँ मेम्बरको काम के हो भने यसको आइडिया, यसको विचारलाई चाहिँ आफ्नो ग्रुपमा जीवन्त राख्नुहोस्, भनिराख्नुहोस्, बोलिराख्नुहोस्। हाम्रो ग्रुपमा मेम्बर आउने जाने भइरहेको हुन्छ, कोही एक्सपायर हुन्छ, फेरि नयाँ मान्छे आउँछ, फेरि कोही जान्छ, फेरि कोही एक्टिभ हुन्छ, कोही नेगेटिभ हुन्छ, कोही पोजिटिभ हुन्छ। मान्छे त आउने जाने सबैको ग्रुपमा हुन्छ, तर यो विचारलाई चाहिँ हामीले मर्न दिनु हुँदैन के। डिएक्सनको भिजनलाई चाहिँ हाम्रो ग्रुपमा मर्न दिनु हुँदैन। त्यसकारण चाहिँ हामीले यसरी काम गरौँ कि यो भिजन र मिसन चाहिँ हाम्रो ग्रुपका प्रत्येक मेम्बरलाई चाहिँ आत्मसात गरोस्, आफ्नो जीवनमा चाहिँ उतारोस् भन्ने हिसाबले हामीले काम गर्ने हो। र यो काम भनेको चाहिँ कुनै गाह्रो होइन, एकदम सिम्पल काम हो। के काम हो भनेपछि गोजीबाट पैसा निकाल्ने, स्टोकिस्टमा जाने अनि प्रोडक्ट किनेर घरमा आउने, यति काम हो, अरू केही पनि होइन। त्यही भएर डिएक्सन गर्नु भनेको डिएक्सन कम्पनी प्रोडक्ट युज मात्र त गर्ने हो। हुन त अहिले त अब चाहिँ कोरोना छ, मान्छेलाई रुमबाट बाहिर निस्कन समस्या छ होइन, अब मान्छेहरू चाहिँ अनलाइनबाट अर्डर गरिरहेको छ। जे होस्, डिएक्सन गर्ने भनेको तपाईँलाई डिग्री चाहिँदैन, डिएक्सन भनेको वक्तित्व कला होइन। डिएक्सन भनेको चाहिँ यसमा चाहिँ को पास फेल हुन्छ भन्ने कुरा पनि कुनै ग्रेडिङ हुँदैन। सिम्पल कुरा, तपाईँ हामीलाई चाहिँ चाहिने के सामान हो, प्रत्येक महिनाको मासिक खर्च हरेक व्यक्तिमा चाहिँ मलेसियामा लगभग 300-400 रिङ्गेट उसको व्यक्तिगत खर्च भइरहेको हुन्छ। जो व्यक्तिले चाहिँ अब चाहिँ डिएक्सन प्रोडक्ट महँगो हुन्छ, मेरो एक्स्ट्रा पैसा खर्च हुन्छ भनेर ठान्नुहुन्छ नि, म उहाँलाई के भन्न चाहन्छु भनेपछि एक महिनामा तपाईँले 5-7 वटा बियर कम खाएर मान्छे केही फरक पर्दैन। एक महिनामा चाहिँ 2-3 प्याकेट चुरोट कम खाएर केही हुँदैन। एक महिनामा चाहिँ गर्लफ्रेन्डलाई फोन अलिकति कम गरे पनि केही फरक पर्दैन। हामी दायाँमा धेरै पैसा खर्च गर्छौँ, अब जहाँ तर चुरोट खान्छौँ, तास खेल्छौँ, दुनियाँ खर्च हुन्छ, हाम्रो एक्स्ट्रा खर्च भइरहेको हुन्छ हाम्रो नेपाली साथीभाइहरूको चाहिँ। त्यही खर्च कम गर्दा पनि डिएक्सनको प्रोडक्ट किन्ने हाम्रो चाहिँ पैसा बच्छ। त्यो डिएक्सनको प्रोडक्ट किन्नु भनेको 3 पुस्तालाई पुग्ने हामीले सिस्टम पाएको हुन्छौँ, हामीले त्यो आइडिया पाएको हुन्छ र आइडिया भन्ने कुरा चाहिँ कहिले पनि मर्दैन। त्यसकारण चाहिँ यो सिस्टम र यो आइडियालाई चाहिँ जीवन्त राखिराख्नको लागि तपाईँ हामीले चाहिँ बारम्बार मेम्बरलाई भनिराख्नु पर्ने हुन्छ। किन भन्नुपर्छ भनेपछि जब हामीले भन्छौँ नि मान्छेलाई मोटिभेट हुन्छ होइन, मोटिभेसन भनेको सीमित हुन्छ। फेरि आज अलिकति जुम मिटिङमा बसिरहेको छ मान्छेले एकछिन सुन्दरसँग मान्छेलाई आनन्द।